नमस्कार सबैजनालाई मेरो च्यानलमा welcome छ। आज चाहिँ म तपाईलाई चाहिँ यस भिडियोमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ कक्षा 11 को लागि चाहिँ खुलाएको छात्रवृत्तिको फर्मको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। अनलाइन फर्मको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालय शिक्षा विभाग भनेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। प्रकाशन मिति 2081 3 महिना 14 गते, यो चाहिँ असारको 14 गते चाहिँ यो सूचना प्रकाशन गरेको थियो। कक्षा 11 मा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीका लागि छात्रवृत्तिका लागि परीक्षाको अनलाइन आवेदन फार्म भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ है। त्यसपछि यहाँ तपाईले अर्को देख्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित कक्षा 11 अध्यापन हुने संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2081-82 का लागि छात्रवृत्तिमा विद्यार्थी छनौट गर्न सञ्चालन हुने परीक्षाका लागि मिति 2080 साल चैतमा सञ्चालित एसईई परीक्षामा सहभागी भएका विद्यार्थीहरूले मिति 2081 असार 15 गते बिहान 10 बजेदेखि मिति 2081 असार 29 गते शनिबार राति 11 बजेर 59 सम्म चाहिँ नगरपालिकाको वेबसाइट अथवा entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन फारम चाहिँ पेश गर्न सूचना आह्वान गरिएको छ भनेर यो लेखेको छ। तपाईले आफै भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। त्यसपछि एकमा के लेखेको छ, छात्रवृत्ति परीक्षा सञ्चालन हुने कार्यक्रम विवरण भनेको छ। विषयमा के छ, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटी, एजुकेसन र ल भनेको छ। त्यसपछि परीक्षा सञ्चालन हुने मिति 2081 श्रावण 4 गते, श्रावणको चाहिँ 4 गते शुक्रबार बिहानको 8 बजेदेखि बिहानको 10 बजेसम्म भनेको छ है। त्यसै उल्लेखित सबै कार्यक्रमको पूर्णाङ्क 100 र परीक्षा अवधि चाहिँ 2 घण्टाको हुनेछ र उम्मेदवारले 1 घण्टा बढी शैक्षिक विषयमा चाहिँ आवेदन फारम पेश गर्न पाउने छैनन् भनेको छ है। पछि 2 मा चाहिँ अनलाइन आवेदन, त्यसै अनलाइन आवेदन फारम पेश गर्ने समय र शुल्क भनेको छ है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ फारम पेश गर्ने अन्तिम मिति भने चाहिँ 2081 असार 29 गते राति 11 बजेर 59 मिनटसम्म है तपाईँको चाहिँ हुनेछ। त्यसपछि अर्को आवेदन शुल्क भनेको निःशुल्क छ, योमा पैसा लाग्दैन। त्यसपछि नोट भनेको चाहिँ अर्को अनलाइन फारम पेश सबमिट गर्नु अघि सच्याउने, एडिट वा पूर्ण अवलोकन प्रिभ्यू गर्ने प्रावधान राखिएको छ। फारम पेश गरी कन्फर्मेसन प्राप्त गरिसकेपछि महानगरबाट वा थप इमेल गर्न र यो examdoe@kathmandu.gov.np मार्फत अनुरोध गरेर मात्र फर्म सच्याउन अथवा विवरण थप गर्न सकिनेछ भनेको छ। यो तपाईँले चाहिँ पहिला चाहिँ तपाईँले फर्म सबमिट नगर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो विवरण तपाईँले एडिट गर्न मिल्छ, न त तपाईँले फर्म सबमिट गर्नु तपाईँ कन्फर्मेसन नम्बर आइसक्यो भने चाहिँ तपाईँले चाहिँ यो नगरपालिकालाई चाहिँ मेल गरेपछि मात्र तपाईँले आफ्नो विवरण चाहिँ सच्याउन सक्नुहुन्छ भनेको छ है। त्यसरी विभिन्न कार्यक्रममा आवेदन दिनको लागि आवश्यक पनि यो न्यूनतम योग्यता, तपाईँले चाहिँ छात्रवृत्तिमा चाहिँ फर्म भर्नलाई चाहिँ के के न्यूनतम योग्यता चाहिन्छ भन्ने बारे यहाँ लेखेको छ। कमा चाहिँ एसईईमा चाहिँ न्यूनतम 1.6 जिपिए चाहिँ लाई पुरा गरेको हुनु पर्यो है। त्यसपछि सामुदायिक विद्यालयबाट अध्ययन गरी एसईई पुरा गरेको हुनु पर्यो। त्यसपछि काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दाको हकमा चाहिँ जन्मदर्ता वा नागरिकता वा बसाइसराईको प्रमाणपत्र भन्ने छ है। त्यसपछि अर्को चाहिँ ल्यान्डफिल साइटबाट प्रत्यक्ष प्रभावित क्षेत्र जस्तै नुवाकोट जिल्ला ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वडा नम्बर 3, 1, 2, 3 वडा नम्बर 1, 3, 4 का स्थायी बासिन्दा नागरिकता र जन्मदर्ता र सम्बन्धित वडाको सिफारिस चाहियो। त्यसपछि संस्थागत विद्यालयको हकमा चाहिँ कक्षा 10 सम्म चाहिँ छात्रवृत्तिमा अध्ययन गरेको हुनु पर्यो है। यदि तपाईँले चाहिँ प्राइभेट स्कुलमा पढ्नु भएको छ भने चाहिँ, अब प्राइभेट स्कुलमा पढ्नु भएको छ भने तपाईँहरू चाहिँ कक्षा 10 सम्म चाहिँ छात्रवृत्तिमा पढेको चाहिँ तपाईँले चाहिँ त्यसको चाहिँ सिफारिस चाहिन्छ तपाईँलाई चाहिँ। त्यसपछि 4 नम्बरमा भनेको छ प्रवेश परीक्षाको पाठ्यक्रम र उत्तीर्णाङ्क सम्बन्धी व्यवस्था भने सबै प्रश्न चाहिँ बहुवैकल्पिक, तपाईँको चाहिँ मल्टिपल चोइस हुन्छ पुरै। त्यसै कक्षा 10 को पाठ्यक्रम आधारित जस्तै अनिवार्य गणित, विज्ञान, अङ्ग्रेजी विषयबाट 30 प्रश्न र सामान्य ज्ञानबाट 10 प्रश्न चाहिँ सोधिनेछ। प्रत्येक विषय चाहिँ गणित, विज्ञान, अङ्ग्रेजी विषयबाट 30-30 वटा क्वेसन आउनुभयो। त्यसपछि एउटा सामान्य ज्ञानबाट चाहिँ तपाईँलाई चाहिँ 10 वटा क्वेसन सोधियो। त्यो छात्रवृत्तिमा उत्तीर्ण हुन न्यूनतम 40% अङ्क चाहिँ प्राप्त गरेको हुनुपर्छ भने चाहिँ 40% अङ्क भनेको चाहिँ 100 पूर्णाङ्क 100मा चाहिँ तपाईँले 40 नम्बर चाहिँ लिनु पर्यो तपाईँले पास हुनलाई। त्यसै गलत उत्तरको लागि चाहिँ नेगेटिभ मार्किङ चाहिँ गरिने छैन भनेको। तपाईँको चाहिँ एन्सर चाहिँ गलत भयो भने तपाईँको चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुँदैन भनेको छ है। त्यसपछि अर्को चाहिँ 5 नम्बरमा चाहिँ अनलाइन आवेदन फारम पेश गर्ने विधि र निर्देशनहरू भने चाहिँ अनलाइन फारम कसरी भर्ने बारेमा यहाँ भनेको छ। त्यसपछि अनलाइन फारम यस महाद्वारको वेबसाइट www.kathmandu.gov.np अथवा inta.kathmandu.gov.मा उपलब्ध हुनेछ। सो फारम चाहिँ तोकिएको समय अवधिभित्र चाहिँ अनलाइन माध्यमबाट पेश गर्न सकिनेछ भनेको छ है। त्यसपछि अर्को चाहिँ अनलाइन फारम भर्दा भर्खर आफूले अध्ययन गर्न चाहेको विषय अनुसार विद्यालयको प्राथमिकता क्रम र निर्धारण गर्नुपर्नेछ। सोही बमोजिम योग्यता क्रम आधार क्रम प्रकाशन गरिनेछ भनेर। अनलाइन फारम भर्दा चाहिँ चाहिने कागजातहरू फोटो है। तपाईँलाई चाहिँ अनलाइन फर्म भर्दा चाहिँ चाहिने डकुमेन्ट के के चाहिन्छ, जस्तै तपाईँको एसईको प्रवेशपत्र भयो, त्यसपछि पासपोर्ट साइजको फोटो भयो, त्यसपछि नागरिकताको प्रमाणपत्र अथवा जन्मदर्ताको प्रमाणपत्र, नागरिकता अथवा जन्मदर्ताको प्रमाणपत्र है। त्यसपछि तपाईँको चाहिँ एसईको चारित्रिक प्रमाणपत्र, ट्रान्सफर प्रमाणपत्र वा विद्यालयको सिफारिस पत्र चाहियो है। तिनवटामा एउटा चाहियो है तपाईँलाई चाहिँ। त्यसपछि सामुदायिक विद्यालयमा चाहिँ अध्ययन गरेको विद्यार्थीको लागि चाहिँ अनुसूची बमोजिम सिफारिस पत्र हुनेछ है। यो सामुदायिक विद्यालयको लागि चाहिँ तपाईँलाई अनुसूची 1मा भयो बमोजिम सिफारिस पत्र हुन्छ। जस्तै अनुसूची 1मा तपाईँले देखिन्छ लास्टमा छ, यो चाहिँ लास्टमा छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अनुसूची 1 भन्छ है। अनुसूची 1 भन्छ जोसँग सम्बन्धित छ यो अनुसार भर्नु होला। तपाईँ आफ्नो जिल्ला हो, गाउँपालिका हो, त्यसरी तपाईँको दर्जका छोराछोरी अथवा कसको त्यो बुवाको नाम लेखिदिनु होला। त्यसपछि डट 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 डटले यति यति समय यो विद्यालयको नाम हो, आफ्नो विद्यालयको कोड, यो अनुसार चाहिँ तपाईँले चाहिँ सिफारिस गराउन लगाउनु होला विद्यालयमा चाहिँ। यहाँ सबैको तपाईँको नाम हुन्छ, सबै प्रधानाध्यापकको नाम, मिति, सब विद्यालय छाप, विद्यालयको नाम, छाप सबै हुन्छ है। त्यसै प्रमाणित गर्ने सम्बन्धित शिक्षा विकास समन्वय एकाइ प्रमुख तथा सम्बन्धित स्थानीय तहको चाहिँ शिक्षा प्रमुख हुन्छ। सम्बन्धित शिक्षा प्रमुख पनि तपाईँलाई यहाँ सिग्नेचर चाहिँदैछ। दस्तखत भयो, त्यसै प्रदान गर्नेको नाम, प्रमाणित गर्नेको नाम, थर पत्र, स्थानीय तहको नाम, मिति र सम्पर्क नम्बर हो है। तपाईँ स्थानीय तहमा जानु गर्नुपर्ने, विद्यालय स्थानीय तहमा चाहिँ तपाईँले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँको चाहिँ सामुदायिक विद्यालयको लागि भयो, तपाईँको गभर्मेन्ट स्कुलको लागि भयो। त्यसपछि तपाईँले चाहिँ अर्को संस्थागत विद्यालयमा चाहिँ छात्रवृत्ति अध्ययन गरेका विद्यार्थीको लागि चाहिँ अनुसूची 2 बमोजिम सिफारिस पत्र भनिन्छ। यहाँ अनुसूची 2 कस्तो छ यहाँ देखाइदिन्छु। तपाईँले चाहिँ यो अनुसूची 2 अनुसार चाहिँ तपाईँले सिफारिस गर्नु होला है। तपाईँले संस्थागत विद्यालयको लागि चाहिँ यहाँ सबैले हेर्न सक्नुहुन्छ सम्बन्धित शिक्षा विभाग प्रमुख काठमाडौँको सिफारिस गरेको यो अनुसार तपाईँले सिफारिस गरेको बारेमा चाहिँ यति यति लेख्नु होला। यो अनुसार भन्नु होला। तपाईँ डट डटको छोराछोरी, जिल्ला, गाउँपालिका, विद्यालय नाम भयो, त्यसपछि तपाईँको विद्यालयको पहिला पढेको विद्यालयको नाम सबै सबै राख्नु होला, विद्यालयको नम्बर। यो अनुसार तपाईँले चाहिँ सिफारिस गर्न लगाउनु होला यदि तपाईँ संस्थागत विद्यालयमा पढ्नु भएको छ, प्राइभेट स्कुलमा पढ्नु भएको छ भने। अर्को चाहिँ अब तोकिएको आरक्षण समूहकोलाई चाहिँ फारम भर्ने हकमा चाहिँ बुँदा नम्बर 1 मा चाहिँ उल्लेख भए बमोजिम प्रमाणपत्र भनेको छ है। अहिले चाहिँ बुँदा नम्बर 7 को 1 मा चाहिँ के भनेको छ यहाँ तपाईँले हेर्नु होला है। जस्तै कि म तपाईँलाई देखाइदिन्छु। जस्तै कि यो बुँदा नम्बर यो 7 को चाहिँ बुँदा नम्बर 1 हो है। जस्तै यहाँ तपाईँले देख्नुहुन्छ आरक्षण समूहमा उम्मेदवार हुन चाहने व्यक्तिले आफू सो समूहमा पर्ने बेहोरा प्रमाणित हुने गरी दिएका निकायबाट सिफारिस गराई आवेदन साथ पेश गर्नुपर्ने छ भनेको छ। जस्तै शहीद परिवार, बेपत्ता पारेका व्यक्तिका परिवार, घाइते योद्धाहरूको परिवार र दण्ड पीडितका समूहका व्यक्तिले सम्बन्धित जिल्ला प्रशासनबाट यो सिफारिस हुनु पर्यो है तपाईँको। त्यसपछि तपाईँको अपाङ्ग भएका व्यक्तिले स्थायी बसोबास भएको सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गको परिचय पत्र भन्छ है। त्यसपछि तपाईँले चाहिँ दलित, आदिवासी, जनजाति, आर्य, मधेसी, थारू, मुस्लिम समुदायका व्यक्तिले स्थायी बसोबास भएको जिल्ला प्रशासन कार्यालय वा सम्बन्धित आयोग वा सम्बन्धित प्रतिष्ठानबाट चाहिँ सिफारिस गरेको हुनु पर्यो तपाईँले चाहिँ। त्यसपछि तपाईँले चाहिँ अर्को चाहिँ पिछडिएको क्षेत्रका व्यक्तिले स्थायी बसोबास भएको सम्बन्धित स्थानीय तहबाट हाल बसोबास गरिरहेको बेहोरा सिफारिस पत्र भनेको छ है। त्यसपछि 9मा चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गरेको व्यक्तिले अनुसूची 1 बमोजिमको ढाँचामा अध्ययन गरेको विद्यालय समुदाय भएको सम्बन्धित स्थानीय तह वा शिक्षा विकास तथा समन्वय एकाइको सिफारिस पत्र भनेको छ। जुन एक अनि तपाईँलाई मैले देखाएको चाहिँ अनुसूची 1 मा भएको चाहिँ जुन तरिकाले ढाँचा भएको छ त्यो अनुसार तपाईँले चाहिँ सिफारिस गर्नु होला यदि समुदाय विद्यालयबाट अध्ययन गरेको व्यक्तिले चाहिँ। त्यसै पिछडिएको क्षेत्रका व्यक्तिले चाहिँ सम्बन्धित स्थानीय तहको सिफारिस पेश गर्दा चाहिँ दरखास्त दिँदा चाहिँ पेश गर्दा दरखास्त दिँदा चाहिँ बखत चाहिँ निज सोही स्थानमा स्थायी बसोबास गरेको भनी सम्बन्धित स्थानीय तहबाट प्रमाणित गरेको हुनुपर्ने र पर्नेछ र त्यस्तो व्यक्तिले सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नेपाली नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ भनेर चाहिँ यति भयो। त्यसपछि अर्को चाहिँ के भनेको छ, पछि तपाईँलाई यहाँ काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा र ल्यान्डफिल साइटका बासिन्दाको हकमा चाहिँ बुँदा नम्बर 7 को 2 मा उल्लेख भए बमोजिम प्रमाणपत्र भनेको छ है। 7 को चाहिँ 2 मा चाहिँ के लेखेको छ भने कमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास भएको विद्यार्थीले नागरिकताको प्रमाणपत्र वा जन्मदर्ताको प्रमाणपत्र वा काठमाडौँमा बसाइसरी आएको प्रमाणपत्र भनेको छ है, यो हुनु पर्यो। त्यसपछि फिल्ड साइट प्रभावित क्षेत्रको विद्यार्थीका लागि चाहिँ सम्बन्धित वडाको सिफारिस पत्र भनेको छ है। सक्यो, यति नै हो। त्यसपछि सिफारिसको ढाँचा यसै सूचनाको अन्तिममा संलग्न छ भनेको छ है। यसको चाहिँ लास्टमा छ भनेको तपाईँलाई अघि मैले तपाईँलाई देखाइसकेको छु। पेश गरेको विवरण चाहिँ झुटो थरीमा चाहिँ त्यस्ता उम्मेदवारहरूको चाहिँ आवेदन फारम चाहिँ रद्द गर्नुका साथै भर्ना भइसकेको भए पनि भर्ना समेत रद्द गरिनेछ भनेको छ है। त्यसपछि 9मा चाहिँ अनलाइन फारम भर्नका लागि एसएलसीको विवरण भर्नुपर्नेछ र सो विवरण मिले मात्र मुख्य फारम खुल्नेछ भने चाहिँ जुन तपाईँले चाहिँ एसएलसीको विवरण राख्नुहुन्छ त्यो चाहिँ मिले मात्र मिल्यो भने मात्रै तपाईँले चाहिँ मुख्य फारममा जानुहुन्छ भनेको छ है, नत्र मिल्दैन जान। त्यसपछि सम्बन्धित विवरण रुजु भएपछि अनलाइन फारमको मुख्य पेज खुल्नेछ र यो पेजमा आफूसँग सम्बन्धित विवरण माग गरे अनुसार भर्नुपर्नेछ भनेको छ है। एसएलसीको सिम्बल नम्बर तपाईँ डेट अफ बर्थ राखेर तपाईँले चाहिँ सबमिट गरेपछि चाहिँ तपाईँकोमा चाहिँ एउटा फर्म खुल्छ, त्यो फर्ममा चाहिँ तपाईँले यहाँ माग गरे अनुसार तपाईँले आफ्नो विवरण चाहिँ भर्नुपर्ने हुन्छ भनेको छ है। त्यसपछि आफ्ना सबै विवरण चाहिँ भरिसकेपछि पूर्ण अवलोकन प्रिभ्यू गरे पश्चात चाहिँ अर्को पेजमा चाहिँ आफूले भरेको एकमुष्ट विवरण देखिनेछ र पूर्ण माथिबाट सम्पूर्ण विवरण सही भए नभएको जाँच गरी र नभएमा चाहिँ संशोधन बटन अथवा एडिट बटनमा क्लिक गरी सच्याउन सकिनेछ र आफूले भरेको विवरण ठिक भएमा चाहिँ पेश गर्ने बटन जस्तै कि सबमिट पेश गर्ने बटन अथवा सबमिट बटनमा चाहिँ क्लिक गर्ने र सो बटन क्लिक गरेपछि चाहिँ सुनिश्चित गर्ने बक्स चाहिँ कन्फर्मेसन बक्स आउँछ र फारम अनलाइन पेश भए पछाडि कुनै विवरण चाहिँ सच्याउन सकिने छैन भने चाहिँ तपाईँले चाहिँ फर्म सबमिट गरिसकेपछि तपाईँले चाहिँ कुनै पनि फर्म चाहिँ सच्याउन मिल्ने छैन र फोटो तथा अन्य कागजात अन्य डकुमेन्ट मोबाइलले खिचेको समेत अपलोड गर्न सकिनेछ भनेको छ। तपाईँले मोबाइलले खिचेको पनि अपलोड गर्न सक्नुहुन्छ र आवेदन भए पश्चात चाहिँ सुनिश्चित गर्ने पृष्ठमा चाहिँ कन्फर्मेसन पेज देखिनेछ जसलाई चाहिँ प्रिन्ट गरी डाउनलोड गर्न सकिनेछ। नोट चाहिँ के भनेको छ भने कन्फर्मेसन पेज भनेको चाहिँ एडमिट कार्ड नभई अनलाइन फर्म भरेको चाहिँ प्रमाणपत्र मात्र हो, यसलाई आधार मानेर छात्रवृत्तिमा सहभागी हुन पाइने छैन भन्छ। यो चाहिँ एडमिट कार्ड होइन, एउटा कन्फर्मेसन तपाईँलाई पेज आउने, तपाईँलाई चाहिँ फर्म भरिसकेपछि एउटा कन्फर्मेसन पेज आउँछ जसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ एडमिट कार्ड होइन तपाईँको चाहिँ, त्यो एउटा फर्म भरेको चाहिँ प्रुफ मात्रै हो है। शिक्षा विभागबाट फर्म रुजु यकिन भए पश्चात चाहिँ विवरण मिलेमा चाहिँ मात्र फाइनल कन्फर्मेसनमा पठाइनेछ भनेको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ विवरण मिले मात्रै तपाईँलाई फाइनल कन्फर्मेसनमा पठाइनेछ भनेको छ है। 6 नम्बरमा चाहिँ छात्रवृत्तिमा छनौट सम्बन्धी व्यवस्था भने चाहिँ छात्रवृत्ति परीक्षा सञ्चालनका लागि चाहिँ देयको प्रतिशतका आधारमा चाहिँ छात्रवृत्ति सिट वितरण गरिनेछ भनेको छ। जस्तै संस्था विद्यालयले उपलब्ध गराउने कम्तीमा 10% छात्रवृत्तिलाई 100% मानी देय बमोजिम प्रतिशतमा छात्रवृत्ति उपलब्ध गराइनेछ। जुन चाहिँ संस्थागत विद्यालयमा चाहिँ 10% चाहिँ छात्रवृत्ति दिने चाहिँ व्यवस्था रहेछ, त्यो अनुसार त्यसलाई चाहिँ 100% मानेर चाहिँ यहाँ सम्पूर्णलाई छुट्याएको छ। जस्तै समुदाय विद्यालयमा चाहिँ अध्ययन गरेका विद्यार्थीलाई चाहिँ 40% सिट रहेछ। त्यसपछि संस्थागत विद्यालयमा छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई 5% रहेछ सिट। त्यस्तै काठमाडौँ महानगरपालिका भित्र स्थायी बसोबास गरेका सबै विद्यार्थीका लागि चाहिँ 14% भयो। त्यसपछि अर्को चाहिँ ल्यान्डफिल साइट प्रभावित क्षेत्रको समुदाय र संस्थागत विद्यालयमा अध्ययन गरेका हकमा चाहिँ 1% रहेछ। त्यसपछि तपाईँले चाहिँ उपदफा 1 बमोजिम प्रतिशत निर्धारण गरी बाँकी रहेका 40% सिटलाई चाहिँ 100% मानी चाहिँ समुदाय विद्यालयमा अध्ययन गरेका विद्यार्थीको हकमा चाहिँ लागू हुनेछ र जसलाई दिएका प्रतिशत आधारमा चाहिँ आरक्षण छात्रवृत्ति सिटमा चाहिँ गरिन्छ। जसलाई चाहिँ बाँकी जुन यहाँ सबै तपाईँले बाँडिसकेको छ, जस्तै यो 40 भयो, यो 5 भयो, यिनीहरू सबैलाई जोडेर बाँकी रहेको चाहिँ 40%लाई चाहिँ एउटा आरक्षण कोटामा चाहिँ छुट्याएको। जस्तै छात्रामा चाहिँ 33% भयो यो महिलाको लागि चाहिँ। त्यसपछि आदिवासी जनजातिमा 15%, मधेसीमा 12% भयो, त्यसपछि खस आर्यमा चाहिँ 17% भयो, दलितमा 9% भयो, मुस्लिममा 2%, त्यसपछि तपाईँको थारूमा 4% भयो, अपाङ्ग भए व्यक्तिमा 2%, पिछडिएको क्षेत्रको 4% र शहीद बेपत्ता पारेका नागरिकको परिवार र दण्डपीडित नागरिकको परिवारमा चाहिँ 2% भयो है। जस्तै यो खण्ड परियोजनाको लागि चाहिँ पिछडिएको क्षेत्र व्यक्ति भन्नाले चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लाको स्थायी बसोबास गरेका व्यक्तिलाई जनाउँछ। आरक्षण कोठामा चाहिँ तोकिए बमोजिम विद्यार्थी उपलब्ध नभएमा काठमाडौँ महानगरवासीलाई चाहिँ प्राथमिकता दिइनेछ भने सो सङ्ख्या समेत उपलब्ध नभएमा चाहिँ स्वतः बुँदा नम्बर 1 कमा जानेछ भनेर चाहिँ योमा जानुभयो। ठ्याक्कै तपाईँको चाहिँ बुँदा नम्बर 1 को कमा चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गरेको व्यक्तिलाई चाहिँ 40% सामुदायिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीलाई जाने भयो। वैकल्पिक तथा परम्परागत धार्मिक विद्यालयमा अध्ययन गरेको भए सामुदायिक विद्यालय सरह मानिनेछ भने चाहिँ जुन वैकल्पिक र परम्परागत धार्मिक विद्यालयमा अध्ययन गरेको भने यसलाई चाहिँ सामुदायिक विद्यालय मानिन्छ। त्यो सिफारिस पेस गर्नुपर्ने हो। जस्तै आरक्षण समूहका यो त भइसक्यो, म पढिनँ यो, अब यो चाहिँ अघि नै भइसक्यो, म पढिनँ। त्यसपछि 8 नम्बर आउँछ प्रवेशपत्र सम्बन्धी व्यवस्था भनेको चाहिँ छात्रवृत्ति परीक्षा हुने मितिभन्दा 2 दिन अगाडिदेखि प्रवेशपत्र प्रिन्ट गर्ने बटन, प्रिन्ट एडमिट कार्ड बटनमा क्लिक गरी त्यहाँ माग गरिएको बमोजिम विवरण भरी परीक्षार्थीले स्वयं प्रवेशपत्र प्रिन्ट गर्नुपर्नेछ र परीक्षा केन्द्र सम्बन्धी जानकारी प्रवेशपत्रमा उल्लेख हुनेछ भनेको छ। यो चाहिँ तपाईँले चाहिँ यो इक्जाम हुनुभन्दा अगाडि चाहिँ 2 दिन अघिदेखि नै प्रिन्ट गर्ने अप्सन आउँछ। त्यो प्रिन्ट गरेर तपाईँले चाहिँ एडमिट कार्ड इक्जाम दिन सक्नुहुन्छ है। छात्रवृत्ति परीक्षा सम्बन्धी व्यवस्था हुन्छ। परीक्षा केन्द्र काठमाडौँ महानगरपालिकाले सूचना प्रसारण गरी तोकिए बमोजिम हुनेछ। त्यस छात्रवृत्ति परीक्षा दिन आउँदा चाहिँ प्रवेशपत्र अनिवार्य रूपमा ल्याउनु पर्ने हुन्छ। त्यस सुरक्षा जाँच गर्ने हुँदा चाहिँ परीक्षार्थीहरू परीक्षा सुरुभन्दा कम्तीमा 1 घन्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्ने हुन्छ है। तपाईँले चाहिँ 1 घन्टा अगाडि नै मा चाहिँ परीक्षा केन्द्रमा चाहिँ उपस्थित हुनुपर्ने हुन्छ। परीक्षार्थीले चाहिँ calculator, mobile phone, Bluetooth, iPad, tablet लगायतका अन्य कुनै पनि विद्युतीय उपकरण तथा वालेट, पर्स, घडी, स्मार्ट वाच समेत चाहिँ परीक्षा केन्द्रमा लैजान पाइने छैन भनेको छ है। छात्रवृत्ति परीक्षा सुरु भएको 15 मिनटपछि आउने विद्यार्थीलाई परीक्षा हलमा चाहिँ प्रवेश गर्न दिइने छैन। त्यसपछि परीक्षाका लागि आवश्यक पर्ने कालो कलम विद्यार्थी स्वयंले ल्याउनु पर्ने हुन्छ र आफूले सही लागेको उत्तर ओएमआर सिटमा को बलभित्र पोत्नु पर्दछ भनेको चाहिँ लेखिसकेको उत्तर चाहिँ सच्याउन र टिपेक्स तथा करेक्सन मसी प्रयोग गर्न पाइने छैन भन्छ। सिसा कलम गरेको प्रयोग गरेको वा खुर्केको केरमेर गरेको र च्यातिएको र टिपेक्स लगाएको उत्तर कुनै पनि अङ्क पाइने छैन भन्छ। परीक्षार्थी निर्धारित समय 2 घन्टा समय भएपछि मात्र परीक्षा हलबाट बाहिर जान पाउनेछन् र नक्कली परीक्षार्थी खडा गरी परीक्षा दिएको वा दिन प्रयास गरेमा चाहिँ त्यस्ता विद्यार्थीलाई परीक्षा रद्द गरी प्रचलित कानुन बमोजिम कारवाही गरिन्छ भने चाहिँ। त्यसपछि 10मा चाहिँ नतिजा प्रकाशन र भर्ना प्रक्रिया। छात्रवृत्ति परीक्षाको नतिजा विद्यार्थीले फारम भर्दाकै समयमा रोजेको विषय वा विद्यालयको पाठ्यक्रमको आधारमा चाहिँ योग्यता क्रममा विद्यार्थी भर्ना नतिजा प्रकाशन गरिनेछ र विषयगत रूपमा चाहिँ विद्यालयमा भर्नाका लागि पूर्ण मनोनित गरिनेछ र पूर्ण मनोनितमा आफूले अध्ययन गर्न चाहेका विषयमा चाहिँ कलेजमा मनोनित भएको आधारमा चाहिँ 3 दिनभित्र चाहिँ भर्ना भइसक्नु पर्नेछ। जुन चाहिँ तपाईँको मनोनितमा पर्नु भएको चाहिँ 3 दिनभित्र पर्नुहुन्छ। तोकिएको मितिभित्र भर्ना नभई रिक्त रहेको सिटमा चाहिँ भर्ना नभएका विद्यार्थी बीच उनीहरूको योग्यता क्रमको आधारमा चाहिँ दोस्रो सूची प्रकाशन गरिन्छ र यस सूचीमा चाहिँ समेत रोजाइ अनुसार विषय र कलेज भर्ना हुन नसकेमा चाहिँ प्रवेश परीक्षाको योग्यता क्रम आधारमा चाहिँ रिक्त सिटमा चाहिँ ऱ्याप अप कोटामा चाहिँ मनोनीत गरी मनोनितका लागि पूर्ण योग्यता क्रमको आधारमा चाहिँ रोजाइ लागि सूचना प्रकाशन गरी छनौट गरिनेछ र पूर्ण योग्य सम्बन्धी। अब यति नै हो। तपाईँले चाहिँ असार 15 देखि चाहिँ फर्म भर्न सक्नुहुन्छ 10 बजीदेखि। अब चाहिँ अर्को म चाहिँ तपाईँलाई चाहिँ अर्को भिडियोमा चाहिँ तपाईँले चाहिँ अनलाइन फर्म भर्नलाई चाहिँ तपाईँले यो entrance.kathmandu.gov.np मार्फत तपाईँले चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ अर्को भिडियोमा चाहिँ यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। तपाईँले चाहिँ भिडियोको प्रतीक्षा गर्नुहोला। आजको भिडियो चाहिँ यति नै। तपाईँले चाहिँ अर्को त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। म चाहिँ यसको अनलाइन फर्म भर्ने तरिकाको चाहिँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँले चाहिँ प्रतीक्षा गर्नुहोला है।